गइसकेको छ। यो समय हाम्रो उपेन्द्र कोइराला भाइले यो समय लिनुहुनेछ। ताली बजाएर भाइलाई स्वागत गर्नेछौँ।
धन्यवाद छ सञ्चालकज्यूलाई। उपस्थित हुनुभएका स्थानीय मण्डलीका पास्टर काजी थापाज्यू लगायत यस बहराइन मण्डलीमा विभिन्न पदमा रहेर सेवा गर्नुहुने प्रत्येक प्रभुका छोराछोरीहरू अनि सम्पूर्ण विश्वासी जनहरूमा ख्रिस्टीय अभिवादन अनि जय मसीह। आउनुहोस्, परमेश्वरलाई धन्यवाद होस् अनि मण्डली कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। ठिक एक वर्षपछि फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित हुने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी वचनलाई सुरु गर्नेछौँ। आजको वचन हामी रोमीको पुस्तक 12 अध्यायको 2 पदलाई हेरेर सुरु गर्नेछौँ। रोमी 12 अध्यायको 2 पद यहाँनिर यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी आँखा बन्द गर्नेछौँ। हालेलुया। जीवित महान परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर, तपाईँको प्यारो अनि एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई धन्यवाद भन्दछु। प्रभु, आजको यो समयको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि प्रभु, जुन वचन म अब बोल्नेछु प्रभु, त्यो वचन प्रभु तपाईँ स्वयं मेरो ओठ जिब्रो भइकन बोल्नुहोस्। मेरो ओठ जिब्रोबाट निस्कने हरेक शब्दहरूले प्रभु तपाईँको महिमा अनि प्रशंसा हुन सकेको होस् प्रभु। अनि सुन्ने तपाईँका छोराछोरीहरूको हृदय अनि कानलाई अनि मेरो ओठ जिब्रोलाई प्रभु म तपाईँको पवित्र आत्माले अभिषेक गर्नुभएको होस्। अनि प्रभु, दुष्टले ल्याउने खलबल्याउने ती आत्माहरूलाई प्रभु येशू ख्रीष्टमा तपाईँको नाउँमा इन्कार गर्दछु। अनि तपाईँ यो सेवा सङ्गतिभरि तपाईँ हाम्रो साथमा रहनुभएको लागि तपाईँलाई धन्यवाद छ। आशिष माग्छु येशू प्रभुको जीवित अनि उच्च नाउँमा, आमेन। यहाँनिर वचनले भन्छ कि संसारको हिसाबमा चाहिँ नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले चाहिँ परिवर्तित हो अथवा परिवर्तन हो। इङ्ग्लिस बाइबलमा be transformed by renewing your mind, हाम्रो मनलाई चाहिँ परिवर्तन गरेर चाहिँ नयाँ हौ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। अनि आजको हाम्रो वचनको शीर्षक पनि मैले ल्याएको छु, परिवर्तित जीवन। भाइले स्क्रिनमा पनि देखाउनु भएको छ। अब परिवर्तन चाहिँ के हो त? परिवर्तन भनेको के हो त? सामान्य अर्थमा भन्दाखेरि चाहिँ परिवर्तन भनेको चाहिँ कुनै पनि व्यक्तिको लवाई खवाई, वेशभूषा, उसको शारीरिक बनावट, उसको बोलीचाली, उसको परिस्थिति, आचरण अनि उसमा देखिने उसको विशेषताहरू, उसको गुणहरूमा चाहिँ देखिने एक किसिमको भिन्नतालाई चाहिँ हामी परिवर्तन भन्दछौँ। जब हामी कसैको बाहिरी कुराहरूमा, जस्तो यहाँ सायद मेरो फोटो आएको थियो होला, यो 2-4 वर्ष अगाडिको फोटो र अहिले शारीरिक रूपमा हेर्नुभयो भने अलिकति तपाईँले भिन्नता देख्नुहुन्छ। शारीरिक कुराहरू, लगाउने कुराहरू, अब मोटोपन, होचोपन, अग्लोपन अथवा सांसारिक कुरामा हेर्ने भने मानिसहरू अलिकति पैसा कमायो धनी अथवा गरिब, यो किसिमको परिवर्तनहरू चाहिँ यो चाहिँ बाह्य परिवर्तन अथवा यसलाई चाहिँ आन्तरिक सरी बाह्य परिवर्तन चाहिँ आंशिक परिवर्तन, यो चाहिँ बाहिरबाट झट्ट देखिने खालको परिवर्तन। अनि अर्को किसिमको परिवर्तन चाहिँ एउटा व्यक्तिको चाहिँ आचरणमा, उसको बोलीचालीमा, उसको गुणमा, उसले गर्ने कार्यहरूमा, उसको सोचाइहरूमा चाहिँ अर्कै किसिमको भिन्नता हामी पाउँछौँ। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ त? कम्प्लिट चेन्ज अथवा ट्रान्सफर्मेसन, ट्रान्सफर्मड। यो मान्छे चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ परिवर्तन भएछ भनेर चाहिँ हामी जान्दछौँ। अनि परिवर्तनले चाहिँ मानिसको जीवनमा एक किसिमको भिन्नता ल्याउँछ। जब मानिसले चाहिँ संसारका कुराहरूलाई, संसारका अथवा मानिसको बसको भन्दा चाहिँ परिधिभन्दा बाहिरको कुराहरू मान्छेले गर्न थाल्छ, त्यसको बारेमा सोच्न थाल्छ, अनि त्यस्तो क्षमता हाम्रो बीचमा चाहिँ विकास हुँदै जान्छ भने चाहिँ त्यसले चाहिँ साँच्चै नै हाम्रो हृदयमा पूर्ण किसिमको परिवर्तन ल्याउँछ। अनि त्यसलाई चाहिँ ट्रान्सफर्मड हुनु अथवा परिवर्तन हुनु भनेर चाहिँ हामी भन्दछौँ। अनि जब हामी बाइबलको कुरा गर्दछौँ, विश्वासीको कुरा गर्दछौँ, त्यसले चाहिँ शारीरिक बनावटमा अथवा सांसारिक कुराहरूमा भएको परिवर्तन होइन, तर त्यसले आन्तरिक कुराहरू, हाम्रो हृदयमा भएको परिवर्तनको कुराहरूलाई चाहिँ जनाउँदछ। अनि हामी अब अगाडि हेर्नेछौँ कि साँच्चै नै परिवर्तन चाहिँ हुनु भनेको चाहिँ के रहेछ, अनि मानिसले चाहिँ परिवर्तन गर्न चाहँदा चाहिँ के के कुराहरू चाहिँ परिवर्तन गर्न सक्दो रहेछ। अब हामी चाहिँ अगाडि वचनबाट हेर्नेछौँ। भाइ यर्मिया 13:23 पद लगाइदिनु होला। यर्मिया 13:23 पदमा परमेश्वरले भन्नुहुन्छ कि के कुशीले आफ्नो छालाको रङ बदल्न सक्छ र, अथवा के चितुवाले आफ्नो छालाको थोप्ला बदल्न सक्छ र? न त दुष्टै गर्ने बानी बसिसकेकोले भलाइ गर्न नै सक्छ भनेर परमेश्वरको वचनले भन्छ। यहाँनिर कुशी भनेको चाहिँ कुश देशमा बस्ने मानिस, अनि कुश देश भनेको चाहिँ हालको इथियोपिया देश हो। अनि इथियोपियनको रङ हामीले थाहा छौँ कस्तो हुन्छ, उहाँहरू चाहिँ अलिकति कालो रङको हुनुहुन्छ। अनि बाइबलले भन्छ कि उसले चाहिँ आफ्नो छालाको रङ चाहिँ बदल्न सक्दैन, न त चितुवाले आफ्नो शरीरमा भएको त्यो टाटालाई चाहिँ बदल्न सक्छ, अनि न त दुष्टाइ गर्ने बानी भइसकेको, खराब कुरा गर्ने, पाप गर्ने बानी परिसकेको मानिसले चाहिँ आफ्नो चाल चाहिँ आफैले चाहेर चाहिँ बदल्न सक्दैन भनेर परमेश्वरको वचनले भन्छ। अब मान्छेले चाह्यो भने परमेश्वरको वचनले के भन्यो त यहाँनिर कि छालाको रङ पनि मान्छेले चाह्यो भने चाहिँ परिवर्तन गर्न सक्दैन। तर आज हामीले हेऱ्यौँ भने मार्केटमा धेरै किसिमका त्यस्ता सामानहरू हामी देख्दछौँ। अनि विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई थाहा होला धेरै, त्यसो भनेर तपाईँहरू कालो हुनुहुन्थ्यो अनि गोरो हुनुभयो भन्न खोजेको होइन। अनि आजभोलि त पुरुष दाजुभाइहरूको लागि पनि छ है, फेयर एन्ड ह्यान्डसम, होइन त? अनि कृत्रिम रूपमा चाहिँ मान्छेले अलिकति केही चिजमा चाहिँ परिवर्तन ल्याउन सक्ला, तर पर्मानेन्ट रूपमा चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ मानिसले आफूले चाहेर चाहिँ परिवर्तन ल्याउन सक्दैन भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। अनि मत्ती 5:36 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ तिमीले चाहेर चाहिँ एउटा कालो कपाललाई सेतो बनाउन चाहिँ सक्दैनौ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। आमेन। भनेपछि मान्छेले चाहेर चाहिँ कालो कपाल, सरी सेतो कपाल चाहिँ कालो बनाउन सक्दैन। तर फेरि हामी हेर्ने हो भने मार्केटमा त्यस्ता थुप्रै सामानहरू हामी पाउँछौँ है, तर त्यसले चाहिँ पर्मानेन्ट रूपमा चाहिँ हुँदैन। आज लगाउनुहोस्, भोलि बिहान फेरि तल जराबाट थोरै अलिकति सेतो हुँदै आफ्नै कलरमा चाहिँ फर्केर आइहाल्छ। अनि मिल्दो हो भने मलाई चाहिँ कपाल सेतो बनाउने होइन, उमार्ने चाहिँ मन थियो। आज फेरि कस्तो संयोग, हाम्रो सञ्चालन गर्ने दाजुको पनि मैले कपाल कम्ती देखेँ, म वचन प्रचार गर्ने मान्छेको पनि कपाल कम्ती छ, अनि म पछि प्रार्थना गर्नु हुन आउने हुने हाम्रो आदरणीय दाजु पनि थोरै कपालै लिएर आउनुहुन्छ। प्रभुले धन्यवाद भएको होस्। अनि अब हामीले अगाडि हेऱ्यौँ भने यर्मिया 2:22 पदमा परमेश्वरको वचनले भन्छ, तैँले आफैलाई सोडाले र साबुन लगाएर बेसरी धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्ने नै छ, त्यो चाहिँ मेटिँदैन भनेर परमेश्वर भन्नुहुन्छ। जति साबुन लगाऊ, जति धोऊ, तर त्यसले चाहिँ मानिसको पापलाई, पापको दोषलाई चाहिँ मेट्न सक्दैन। हामी जतिसुकै नहौँ, आज हामी हेर्ने हो भने संसारमा आध्यात्मिक सोच, आध्यात्मिक चिन्तन भएका मानिसहरू चाहिँ धेरै दुःख गरेर, शरीरमा कष्ट गरेर गङ्गा अनि काशी अनि कहाँ कहाँ चाहिँ डुबुल्की मार्नलाई पाप पखाल्न सक्छु कि भनेर चाहिँ मान्छेले चाहिँ त्यो प्रयत्न गरिरहेको हामी चाहिँ देख्छौँ संसारको मानिसहरूमा। दुःखको कुरो, मेरो आफ्नै आमा पनि अस्ति एक महिना अगाडि हामीसँग आधिकारिक रूपमा कुरा नै नगरी उहाँ पनि निस्किनु भएछ। अनि उहाँले पनि भन्नुभयो म सबैतिर घुमेर आएँ भनेर। अनि मैले सोधेँ आमा के के पखालियो भनेर। तर परमेश्वरको वचनले भन्छ कि जतिसुकै नुहाऊ, जतिसुकै डुबुल्की मार, साबुन लगाऊ, सोडाले धोऊ, तर तिम्रो पापको दाग चाहिँ मेटिँदैन भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि त्यसपछि मानिसहरूले भने अब धोएर नुहाएर हुँदैन भने सायद मानिसलाई प्रेम गरेर एक आपसमा मेलमिलाप गरेर आपसी भाइचारा गरेर चाहिँ सायद मान्छेलाई बदल्न सकिन्छ कि भनेर चाहिँ अर्का किसिमका मानिसहरूले चाहिँ त्यो किसिमको चिन्तन मनन मानिसहरूको जीवनमा आयो। तर परमेश्वरको वचनले यर्मिया 9:4 र 5 पदमा हामीले हेऱ्यौँ भने परमेश्वर स्वयं भन्नुहुन्छ, आफ्ना मित्रहरूदेखि होसियार बस, आफ्ना दाजुभाइमाथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुटा दोष लगाउँदै हिँड्छ। मित्रले मित्रलाई छल गर्छ, कसैले पनि सत्य कुरा गर्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। आमेन। कि परमेश्वरको वचनले भन्छ कि मान्छेले गर्ने प्रेमले मात्रै, मानिसको आपसी भलाकुसारीले मात्रै मान्छेको चाहिँ पापको दाग चाहिँ मेटिँदैन। उहाँले भन्नुभएको छ कि आफ्नैले चाहिँ धोका दिन्छ र आफ्नैसँग चाहिँ होसियार बस, दाजुभाइसँग अनि मित्रलाई पनि भरोसा नराख भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदछ। अनि अर्को थरी मानिसहरूले सोचे अब आपसी प्रेमले मेलमिलापले मान्छे बदलिएन भने अब मानिसलाई चाहिँ एउटा कडा खालको नियम कानुन बनाएर चाहिँ यिनीहरूलाई चाहिँ जकडेर राखौँ, यिनीहरूलाई चाहिँ कठोरभन्दा कठोर यातना दिएर चाहिँ सायद मान्छेमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ कि भनेर चाहिँ अर्का किसिमका मानिसहरू उदाए। हामीले हेऱ्यौँ भने जर्मनीका तानाशाह हिटलरको जीवनीलाई हामी हेर्न सक्छौँ। जर्मनीका तानाशाह हिटलरले चाहिँ दोस्रो विश्वयुद्धको समयमा सन् 1941 देखि 1945 को बीचमा त्यो 4 सालको अन्तरालमा सम्पूर्ण युरोप महाद्वीपमा रहने यहुदीहरूको सङ्ख्याको झन्डै 2/3 सङ्ख्या अर्थात् 60 लाख मानिसहरूलाई चाहिँ 4 वर्षको अवधिमा चाहिँ हत्या गरे। अनि लगभग 1 करोड 10 लाख यहुदीहरूलाई चाहिँ उनले कडाभन्दा कडा एकदमै कठोर किसिमको यातना तिनले दिए। अनि यहाँसम्म कि तिनले लगभग 40,000 यहुदीहरूलाई जिउँदै एउटै खाल्डोमा हालेर चाहिँ पुरे, इतिहासले भन्छ। त्यत्रा मानिसहरूलाई मार्ने, त्यत्रा मानिसहरूलाई चाहिँ कठोर यातना दिएर संसारमा परिवर्तन ल्याउन खोज्ने त्यो क्रूर शासक, उसले आफ्नो आत्मा आफैले बचाउन सकेन। अनि अन्तत उसले के गर्यो थाहा छ? उसले आफैले आफैलाई गोली हानेर आत्महत्या गर्यो। उसले मात्रै होइन, ऊ मरेको केही समयपछि उसको श्रीमतीले पनि विष खाएर आत्महत्या गरिन्। हेर्नुहोस्, संसारलाई बदल्नलाई निस्केको त्यो शासक जसले आफैलाई पनि बचाउन सकेन, आफ्नो आत्मालाई, आफ्नो घर परिवारलाई चाहिँ उसले चाहिँ बचाउन सकेन। हामी हितोपदेशको पुस्तकमा 27 अध्यायको 22 पदमा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनले भन्छ, मूर्खलाई चाहिँ खल भनेको चाहिँ त्यो कुट्ने सामान, गाउँघरमा हामी ढिकी अथवा जाँतो हामी थाहा छ हामीलाई, मूर्खलाई चाहिँ खलमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा राखेर अन्न झैँ पिँधे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउन सक्दैनस्। मानिसमा भएको त्यो मूर्खपनलाई चाहिँ जति नै कुटौँ, जति नै पिसौँ, जति नै मान्छेलाई पेलौँ, जति नै यातना दियौँ, तर त्यसबाट मानिसबाट मानिसको मूर्खता र दुष्ट्याइ चाहिँ हटेर जाँदैन भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। मैले स्क्रिनमा हेरेको छैन, भाइले सँगसँगै देखाउँदै हुनुहुन्छ होला। मैले यहाँ लेखेर ल्याएको थिएँ, त्यस भएर म समय पनि कम भएको कारणले अलि छिटो भाग्दैछु। अब यसको अर्थ हो कि अघि हामीले हेऱ्यौँ कि मानिसले चाहेर छालाको रङ बदल्न सक्दो रहेछ, कपालको रङ बदल्न सक्दो रहेनछ, अनि प्रेमले मानिस परिवर्तन भएन, मानिस मानिसको बीचको प्रेमले मानिस परिवर्तन भएन, नियम कानुनले मान्छे परिवर्तन भएन, अनि नुहाई धुवाईले पनि मानिस परिवर्तन भएन। यसको अर्थ यो हो कि मानिसको शक्तिले, मानिसको बुद्धिले, मानिसको आफ्नै तागतले अथवा अन्य कुनै पनि शक्तिले, बाहिरी शक्तिले, क्रान्तिले अथवा राजनीतिले अथवा यस संसारमा भएका शासकहरूको शक्तिले, कुनै पनि शक्तिले चाहिँ मानिसलाई परिवर्तन गर्न सक्दैन। तर मानिसलाई यदि परिवर्तन गर्नु नै छ भने एउटा यस्तो किसिमको आन्तरिक शक्ति, एउटा आत्मिक शक्तिको आवश्यकता पर्दछ अनि त्यो शक्तिको नाम हो प्रभु येशू ख्रीष्ट। आमेन। प्रभु येशू ख्रीष्ट मात्रै त्यो शक्ति हो, प्रभु येशू ख्रीष्ट मात्रै त्यो नाम हो जसले मानिसलाई भित्रदेखि बाहिरसम्म कम्प्लिट रूपमा चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र मानिसको रूपमा यस धरतीमा आउनुभयो हामी मानिसहरूको निम्तिमा। उहाँले परमेश्वरको राज्य, परमेश्वरको वचनलाई प्रसार गर्नुभयो अनि उहाँले कलवरीको क्रुसमा उहाँले दुःख भोग्नुभयो, पीडा भोग्नुभयो अनि उहाँले आफ्नो शरीरलाई उहाँले त्याग्नुभयो। उहाँको रगत बग्यो, उहाँको कोखामा घोचियो, उहाँलाई थुकियो, उहाँलाई कुटियो, निन्दा अपमान सबै कुरा उहाँले सहनुभयो। उहाँ खाडलभित्रसम्म चिहानसम्म जानुभयो, तर परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित बनाएर आज परमेश्वरको दाहिने बाहुलीमा स्वर्गमा उहाँ विराजमान हुनुहुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्टको उहाँको आगमन अनि उहाँको बलिदान अनि उहाँको पुनरुत्थानमा विश्वास गर्ने हामी प्रत्येक परमेश्वरका छोराछोरीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भनेर बाइबलमा लेखेको छ। अनि पवित्र धर्मशास्त्र बाइबलले यो ठोक्का गरेर भन्दछ। यूहन्ना 14:6 पदमा प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ अनि म भन्दा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यदि मानिसलाई परमेश्वरसँग पुग्नु छ भने एउटै बाटो, एउटै सत्य अनि एउटै जीवन मात्र प्रभु येशू ख्रीष्ट परमेश्वरको वचनले भन्छ। अनि प्रेरितको 4 अध्यायको 12 पदमा पावलले त्यहाँनिर भन्छन् कि अरू कसैमा मुक्ति छैन, किनभने हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन, मात्र प्रभु येशू ख्रीष्ट जसले मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ, जसले मानिसलाई मुक्ति, उद्धार अनि अनन्त जीवनको बाटोमा चाहिँ डोर्याउन सक्नुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट मात्रै त्यो नाम जसले मानिसलाई परिवर्तन गर्न सक्छ। अब हामी अगाडि हेर्नेछौँ पावलको जीवन, कसरी पावल चाहिँ साउलबाट चाहिँ पावल बने। हामी उहाँको जीवनमा भएको परिवर्तनलाई हामी हेर्नेछौँ। हामीले पावलको ब्याकग्राउन्डलाई, उहाँको जीवनलाई अलिकति फर्केर हेऱ्यो भने पावल चाहिँ टार्ससमा जन्मिएका, उहाँ चाहिँ बेन्जामिनको कुलमा जन्मेका चाहिँ उनी व्यक्ति थिए। उनको पुर्ख्यौली पेसा चाहिँ पाल बनाउने थियो। सानै उमेरदेखि उनले चाहिँ यहुदी धर्मशास्त्रको विज्ञ गमलियलबाट चाहिँ यहुदी धर्मशास्त्रमा चाहिँ उच्च शिक्षा चाहिँ उनले हासिल गरेका थिए। उनले चाहिँ यरूशलेममा रहेर परमेश्वरको पवित्र शास्त्रको अध्ययन गरेका थिए गमलियलको रहबरमा रहेर। गमलियललाई यहुदीहरूले चाहिँ गुरुहरूको पनि गुरु, महागुरु भनेर चाहिँ उनीहरूले सम्बोधन गर्थे गमलियललाई। अब यहुदी धर्मशास्त्रमा चाहिँ उनले विज्ञ थिए, उनले चाहिँ धर्मशास्त्र चाहिँ राम्रोसँग पढेका, वचन राम्रोसँग जानेका व्यक्ति थिए साउल। अनि प्रभु येशू ख्रीष्टको जब मृत्यु भयो अनि जब उहाँको पुनरुत्थान भयो अनि सुरुका दिनहरूमा जब मण्डलीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ बढ्दै थिए, अब त्यतिखेर चाहिँ पावल चाहिँ मण्डलीहरूलाई सताउने, विश्वासीहरूलाई मार्ने अनि उनीहरूलाई बाँधेर चाहिँ झ्यालखानमा हाल्ने त्यो सुरमा चाहिँ अब पावल अगाडि बढेको चाहिँ हामी बाइबलमा पढ्न सक्छौँ। हामीले प्रेरितको 8 अध्यायको 1 देखि 3 पदमा त्यहाँनिर हामीले हेर्ने हो भने चाहिँ त्यहाँ लेखेको छ, स्तिफनसको हत्यामा पनि पावल चाहिँ सामेल थिए, उनी त्यसमा पनि सहमत थिए। अनि स्तिफनसको मृत्युपछि चाहिँ मण्डलीहरूमा चाहिँ ठुलो सतावट चाहिँ सुरु भयो। मण्डलीहरूमा चाहिँ एकदमै ठुलो डरको भावना वातावरण चाहिँ त्यहाँ पैदा भएको हामी पाउँदछौँ। अनि पावलले चाहिँ घर घरमा चाहिँ छिरेर विश्वासीहरूलाई चाहिँ संहार गरिरहेको चाहिँ त्यहाँ वचनमा हामी पाउँदछौँ। अनि उनले चाहिँ यहुदी मत मान्ने पुरुषलाई मात्रै नभएर महिलाहरूलाई पनि उनले चाहिँ एकदमै क्रूर तरिकाले माया नगरिकन उहाँले चाहिँ घिसारी घिसारी बाँधेर लगेर चाहिँ झ्यालखानमा हालिदिन्थे। त्यो किसिमको जीवनी थियो साउलको। अनि त्यति मात्र होइन, बाँधेर झ्यालखानमा हाल्ने मात्र होइन, उनले चाहिँ विश्वासीहरूलाई धम्की दिने, उनीहरूलाई मार्ने मनसाय लिएर चाहिँ उनी चाहिँ प्रधान पुजारी कहाँ गए। अनि उनले चाहिँ विश्वासीहरूलाई चाहिँ पक्रेर अब बाँधेर म यरूशलेममा ल्याउँ भनेर चाहिँ ल्याउन पाऊँ भनेर चाहिँ दमस्कसको सभाघरमा गएर चाहिँ उहाँले चाहिँ उसको सभाघरको नाममा चाहिँ पुर्जी समेत मागे कि त्यो पेपर उनको हातमा भएपछि, त्यो रोमी साम्राज्यको अथोरिटी त्यो उनको हातमा भएपछि चाहिँ उनले जसलाई चाह्यो त्यसलाई समातेर बाँधेर पक्रेर चाहिँ झ्यालखानमा हाल्न पाउँथे। त्यो किसिमको उर्दी चाहिँ उनले त्यो पर्मिसन लिनको लागि चाहिँ पावल अब दमस्कसको बाटोमा जाँदैछन्। अब हामीले त्यहाँनिर हेऱ्यौँ भने जब दमस्कसको बाटोमा पावल हिँड्दै थिए, उनले जीवनमा कहिले पनि नदेखे र उनले जीवनमा कहिले पनि नसोचेको अचम्मको चाहिँ घटना त्यहाँनिर घट्न पुगेको छ। हामी प्रेरितको 9 अध्यायको 3 देखि 6 पदमा त्यहाँनिर हामीले हेऱ्यौँ भने, भाइ एकचोटि पढिदिनु होला उठेर।
जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, "साउल, साउल, तिमी किन मलाई सताउँछौ?" तिनले भने, "प्रभु, तपाईँ को हुनुहुन्छ?" अनि उहाँले भन्नुभयो, "म येशू हुँ, जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।"
आमेन, धन्यवाद। यहाँनिर चाहिँ दमस्कसको बाटोमा चाहिँ पावललाई चाहिँ स्वर्गबाट एउटा ज्योति चाहिँ तिनको वरिपरि चम्क्यो अनि त्यो ज्योतिको कारण चाहिँ तिनी के छ भुइँमा लडे भनेर चाहिँ त्यहाँनिर वचनमा भन्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, साउल साउल, तिमी चाहिँ मलाई किन सताउँछौ? प्रभु येशू ख्रीष्टले सोध्नुभयो। अनि तिनले उठेर भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो कि जसलाई तिमी सताउँदैछौ म त्यही येशू हुँ। आमेन। उहाँले हामीले हेर्ने भने फिजिकल्ली रूपमा चाहिँ पावलले गएर प्रभु येशू ख्रीष्टलाई चाहिँ सताइरहेको थिएन, तर प्रभु येशू ख्रीष्टका चेलाहरू प्रभु येशू ख्रीष्टको वचनमा चाहिँ बाधा ल्याइरहेको थियो। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमीले मलाई चाहिँ सताइरहेका छौ। अनि उहाँले भन्नुभयो कि अब तिमी उठेर जाऊ अनि म तिमीलाई चाहिँ के गर्नुपर्ने हो म बताउने छु भनेर। अब यहाँनिर पावलको चाहिँ हामीले वचनमा अगाडि हेऱ्यौँ भने चाहिँ उनी उठ्दाखेरि चाहिँ उनले अब आँखा देख्न सकेनन्। उनको साथमा आएका सहयोगीहरूले उनलाई चाहिँ समातेर 3 दिनको बाटो हिँडेर उनलाई दमस्कसम्म पुर्याए। अनि त्यो 3 दिनको अवधिभर उनले आँखा देखेनन्, तिनले खाना पनि खाएनन् अनि तिनले पानी पनि पिएनन्। अब प्रभु येशू ख्रीष्टले हननियालाई दर्शनमा भन्नुभयो कि यसरी टार्ससको एउटा पावल आउँदैछ अनि तिनले चाहिँ दर्शनमा चाहिँ हननियाले मेरो लागि चाहिँ प्रार्थना गर्छ, म माथि हात राख्छ अनि मेरो दृष्टि आउँछ भनेर चाहिँ उनले दर्शन पाएका छन्। अब तिमीले चाहिँ जाऊ र गएर चाहिँ साउलमाथि चाहिँ हात राख। अनि हननियाले प्रभुले भन्नुभए बमोजिम गर्नुभयो अनि साउलले चाहिँ आँखा देखे, उनको चाहिँ दृष्टि खुल्यो अनि त्यसपछि तिनी उठे अनि तिनले उत्तिखेर के गरे त बप्तिस्मा लिए भनेर प्रभुको वचनले भन्छ। आमेन। अब हिजोसम्म मण्डलीलाई सताउने विश्वासीहरूलाई बाँधेर झ्यालखानमा हाल्ने अनि साउल चाहिँ हिजोसम्म मण्डलीको सबैभन्दा ठुलो डर, सबैभन्दा ठुलो त्रास थियो। आज प्रभु येशू ख्रीष्टको एउटा जम्काभेटमा, प्रभु येशू ख्रीष्टको एउटा ज्योतिमा अनि प्रभु येशू ख्रीष्टको एउटा छुवाईमा चाहिँ पावलको चाहिँ कम्प्लिट ट्रान्सफर्मेसन भएको छ। पावल चाहिँ सम्पूर्ण रूपमा चाहिँ परिवर्तन भएका छन्। आमेन। अनि प्रभुले चाहिँ उहाँको एक छुवाईमा पावललाई परिवर्तन गर्नुभयो अनि उनी साउलबाट, मण्डलीलाई सताउने साउलबाट चाहिँ प्रेरित पावल, प्रभु येशू ख्रीष्टको सुसमाचार संसारभरि फैलाउने प्रेरित पावल बन्न पुगे। आमेन। अनि प्रभुले प्रेरित 9:15 पदमा हामीले हेर्ने हो भने प्रभुले हननियालाई त्यहाँ भन्नुभएको छ कि पावललाई चाहिँ मैले अन्य जातिहरू राजाहरू र यहुदीहरूका इसरायलका सन्तानहरूका सामुन्ने चाहिँ मेरो प्रचार गर्नको लागि छानेको एउटा पात्र हो, एउटा प्रमुख पात्रको रूपमा मैले पावललाई छानेको छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले हननियासँग भन्नुभयो। अनि प्रभुको इच्छा अनुसार उहाँले अन्य जातिहरूको बीचमा, यहुदीहरूको बीचमा अनि संसारका मानिसहरूको बीचमा परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि, फैलाउनको लागि परमेश्वरले प्रभु येशू ख्रीष्टले पावललाई छान्नुभयो भनेर चाहिँ वचनमा लेखेको छ। अब हामीले बाइबललाई पढ्यौँ भने एसिया अनि युरोपका अधिकांश ठाउँहरूमा पावलले प्रभुको सुसमाचार फैलाउने काम गरे। अनि नयाँ करारका धेरै पुस्तकहरू पावलले लेखेका छन् अनि विभिन्न पत्रहरू मण्डलीहरूमा, पत्रहरू अनि मण्डलीहरूमा चाहिँ एउटा आत्मिक जागरण ल्याउने काम चाहिँ मण्डलीमा विश्वासीहरूलाई चाहिँ प्रभुमा अगाडि बढाउनलाई हौसला अनि उत्साह दिने काम चाहिँ पावलले गरेको चाहिँ हामीले बाइबलमा हेर्न अनि पढ्न पाउँदछौँ। अब पावलको परिवर्तन भयो। अब हामी हेर्नेछौँ पावल परिवर्तन भइसकेपछि उनको जीवनमा चाहिँ कस्तो किसिमको परिवर्तन आयो। हामी पहिलो थेसलोनिकी 2:7 पदलाई हेर्नेछौँ। पहिलो थेसलोनिकी 2:7 पदमा त्यहाँनिर पावलले भनेका छन्, आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। आमेन। हिजोसम्म विश्वासीलाई मार्ने, विश्वासीको सबैभन्दा ठुलो डरको त्रासको कारण बनेको पावल चाहिँ अब उनले के भन्दैछन्, बालकहरूलाई स्याहार्ने धाई आमा भनेको चाहिँ आमा, कतिलाई तपाईँहरूलाई थाहा छैन होला, धाई आमा भनेको चाहिँ जब सानो बच्चा हुँदा आफ्नै आमाको दुध बालकको लागि चाहिँ पर्याप्त हुँदैन अनि अर्को एकजना महिलाले चाहिँ त्यो बच्चालाई उसको भोकको समयमा चाहिँ दुध खुवाउनुहुन्छ। अनि हामीले हेर्ने हो भने आमा सरहको धाई आमालाई पनि मानिसहरूले चाहिँ मानेको पुजेको चाहिँ हामीले देख्दछौँ, उहाँलाई पनि त्यति नै आदर गर्छन्। अनि यहाँनिर बालकलाई चाहिँ स्याहार्ने आमा सरह बनेर चाहिँ पावलले चाहिँ अब मण्डलीलाई चाहिँ विश्वासीहरूलाई चाहिँ सम्हाल्दछु म, अब तिमीहरूको बीचमा कोमल हृदयको भएर आमाले जस्तै बनेर चाहिँ म तिमीहरूलाई चाहिँ सम्हाल्ने छु भनेर चाहिँ पावलले भनेका छन्। हेर्नुहोस् त कति ठुलो परिवर्तन, कहाँको त्यो मानिसलाई मार्छु भन्दै हिँड्ने अनि कहाँको त्यो म आमा जस्तै म तिमीहरूलाई चाहिँ माया गर्छु, सम्हाल्छु भन्ने, कति ठुलो परिवर्तन पावलमा आएको छ। अनि फिलिप्पी 1:18 पदमा पावलले भन्छन्, मेरो जीवनको मूल कुरा, मेरो जीवनको मूल उद्देश्य यही हो कि हरेक किसिमले, चाहे बहानामा होस् चाहे सत्यतामा होस्, प्रभु येशू ख्रीष्टको प्रचार गरिनुपर्छ र म त्यसमै आनन्दित छु। आमेन, हालेलुया। कि प्रभु येशू ख्रीष्टको सुसमाचार फैलाउनु नै अब चाहिँ पावलको चाहिँ खुसी बनेको छ। अनि अब हामी अगाडि हेर्नेछौँ। अनि अब हामीले आफ्नो जीवनलाई हामी एकचोटि हेर्नेछौँ कि विगतमा दिनहरूमा सायद हामी पनि पावल जस्तै मण्डलीका विरुद्धमा, विश्वासीहरूका विरुद्धमा, प्रभुका कामहरूका विरुद्धमा, वचनका विरुद्धमा कति अवस्थामा हामी गनगनायौँ होला, विद्रोह अनि विरोध गर्दै हामी हिँड्यौँ होला। तैपनि प्रभु मलाई बचाउनुहोस् भनेर हामीले खोजेनौँ, प्रभु आफैले हामीलाई खोज्नुभयो अनि उहाँले हामीलाई भेट्टाउनुभयो। अनि जसले उहाँको त्यो बोलावटलाई स्वीकारेर हामीले प्रभुलाई आफ्नो हृदयमा बोलायौँ अनि उहाँ हाम्रो हृदयमा बास बस्नुभयो। अनि जब हामीले उहाँको बलिदानमा, उहाँको पुनरुत्थानमा हामीले विश्वास गऱ्यौँ अनि प्रभु येशू ख्रीष्टको त्यो कलवरीमा बगेको त्यो रगतले तपाईँ र मेरो पापलाई धोएर तपाईँ र मेरो पापबाट चाहिँ छुटकारा गरेर तपाईँ र मलाई उद्धार, मुक्ति अनि अनन्त जीवनको चाहिँ बाटोमा, अनन्त जीवनको बाटोमा उहाँले डोर्याउनु भएको छ। आमेन। प्रभु येशू ख्रीष्टको अनमोल रगतद्वारा अनि उहाँको पवित्र आत्माद्वारा आज तपाईँ र म आत्मामा नयाँ भएका छौँ, परिवर्तन भएका छौँ। आमेन। इजिकियल 36:26-27 पदमा परमेश्वरको वचनले भन्छ, इजिकियल 36:26-27 म तिमीहरूलाई एउटा नयाँ आत्मा हालिदिनेछु र तिमीहरूभित्र म एउटा नयाँ, तिमीहरूलाई म एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु।
तिमीहरूबाट ढुङ्गाको त्यो कठोर हृदयलाई निकालेर त्यसको सट्टामा कोमल किसिमको मासुको हृदय म तिमीहरूलाई दिनेछु र मेरो आत्मा म तिमीहरूको बीचमा चाहिँ हालिदिनेछु। आमेन। अनि मेरा विधिहरू, मेरा वचनहरू पालन गर्न म तिमीहरूलाई सिकाउँछु भनेर परमेश्वरको वचनले भन्छ। अनि परमेश्वरले भन्नुभयो कि तिमीहरूको त्यो कठोर हृदयलाई चाहिँ निकालेर चाहिँ म मासुको कोमल हृदय अनि मेरो आत्मा म तिमीहरूमा चाहिँ खन्याउने छु भनेर परमेश्वरको वचनले भन्छ। अनि दोस्रो कोरिन्थी 5:17 पदले भन्छ कि यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। जो जो प्रभु येशू ख्रीष्टमा आएको छ, जस जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, परमेश्वरको वचनले भन्छ त्यो चाहिँ नयाँ सृष्टि हो। अब हाम्रो परिवर्तन भएको छ, हामी अब प्रभुलाई पछ्याउने उहाँका असल छोराछोरी भइसकेका छौँ भने हाम्रो जीवन अथवा एउटा परिवर्तन भएको विश्वासीको जीवनमा चाहिँ के कस्ता गुणहरू हुँदो रहेछ, के कस्ता विशेषता हुँदो रहेछ, हामी अगाडि हेर्नेछौँ। पहिलो चाहिँ परिवर्तन भएको विश्वासी चाहिँ आज्ञाकारी हुन्छ, वचन अनुसार जिउँछ। हामी पहिलो यूहन्ना 2:3-6 पदमा हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, यदि हामीले उहाँका आज्ञा पालनहरू चाहिँ पालन गर्यौँ भने हामी यसैबाट बुझ्न सक्छौँ कि हामी उहाँलाई प्रेम गर्छौँ। आमेन। अनि वचन पालन गर्नेले के गर्छ त? परमेश्वरलाई प्रेम गर्छ अथवा परमेश्वरलाई प्रेम गर्छु भन्नेले चाहिँ वचन पालन गर्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि यदि कसैले मलाई प्रेम चाहिँ गर्छु भन्छ तर वचनको सिद्धान्त अनुसार उसको चालचलन, उसको हिँडाइ, उसको गराइ चाहिँ वचन अनुसार छैन भने चाहिँ त्यसमा चाहिँ सत्यता छैन भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। आमेन। त्यसकारण यदि हामी परिवर्तन भएका परमेश्वरका असल छोराछोरी हौँ भने चाहिँ हामी वचन अनुसार हिँड्छौँ, परमेश्वरको आज्ञाकारी बन्छौँ। अनि परमेश्वरको आज्ञाकारी असल छोराछोरी परिवर्तन भएको विश्वासीले चाहिँ खालि परमेश्वरको वचनको मात्रै होइन, मण्डलीका अग्रजनहरूले भन्नुभएको, उहाँहरूले गर्नुभएको न्यायसङ्गत र असल कुराहरूलाई पनि अनुसरण गर्छ र उहाँहरूको कुरा पनि सुन्छ। आमेन। अनि दोस्रो, क्षमा दिन र क्षमा लिन सक्छ। परिवर्तन भइसकेको विश्वासी चाहिँ क्षमा दिन अनि परेको बेलामा क्षमा दिन पनि सक्छ, क्षमा लिन पनि सक्छ। हामीले मत्तीको 6:14 र 15 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, यदि तिमीले चाहिँ मानिसहरूको अपराधलाई क्षमा गर्यौ भने तिमीहरूको अपराध क्षमा गरिनेछ र तिमीहरूले मानिसहरूको अपराधलाई क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूको अपराधलाई क्षमा गर्नुहुने छैन भनेर परमेश्वरको वचनले भन्छ। अनि मलाई धेरै पटक मण्डलीमा अथवा घरेलु सङ्गतिमा वचन बोल्न आउँदा मलाई जहिले पनि क्षमाको बारेमा चाहिँ बोल्न नै मन लाग्छ, किनभने मानिसले क्षमा शब्दलाई चाहिँ म गरेको छु त भन्छ, तर यसलाई एकदमै लाइटली रूपमा हामी एकदम हल्का रूपमा लिन्छौँ। तर जबसम्म हामी क्षमा दिन सक्दैनौँ अथवा क्षमा लिन सक्दैनौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरबाट आउने आशिष रोकिन्छ। हामीले यसलाई कहिले पनि खेलाची गर्नु हुँदैन। तपाईँ र म यदि कसैको विरुद्धमा हाम्रो हृदयमा कुनै प्रकारको चाहिँ तितोपना छ भने चाहिँ हामीले क्षमा गर्नुपर्छ। अनि हामीलाई लाग्छ कि जब हामीले चाहिँ गल्ती गरेका छौँ भने क्षमा पनि माग्न सक्नुपर्छ। जब हामी क्षमा दिन र लिन सक्छौँ तब मात्र तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको आशिषको चाहिँ झरी आउने गर्छ, नत्र हामीले जानेर अथवा नजानेर चाहिँ परमेश्वरको आशिष चाहिँ रोकिरहेका हुन्छौँ। त्यसकारण क्षमा लिनु र दिनु चाहिँ जरुरी छ। अनि कतिपय अवस्थामा अटेरी मन हुन्छ, मैले गल्ती नै आफूले गरेको गल्ती मान्छेले देख्दैन, मैले गल्ती नै गरेको छैन, आफ्नो गल्ती देख्न नसक्ने अटेरी मनले चाहिँ क्षमा दिन पनि सक्दैन अनि क्षमा लिन पनि सक्दैन। त्यसकारण गल्ती गर्छौँ, मानिस हो, गल्ती हुन्छ, क्षमा माग्न सक्नुपर्छ र क्षमा दिन पनि सक्नुपर्छ। प्रेरित 7:60 पदमा त्यहाँनिर जब स्तिफनसलाई चाहिँ ढुङ्गाले हानेर मारिँदै थियो अनि आफूमाथि लगातार रूपमा चाहिँ ढुङ्गा वर्षाइरहेका ती मानिसहरूलाई, आफ्ना हत्याराहरूलाई स्तिफनसले त्यहाँनिर क्षमा गरेको र उल्टै उनीहरूको लागि चाहिँ परमेश्वरसँग, हे पिता, यिनीहरूले गरेको चाहिँ पापको दोष चाहिँ यिनीहरूमाथि नलागोस् भनेर चाहिँ स्तिफनसले प्रार्थना गरेको हामी चाहिँ बाइबलमा पढ्न सक्छौँ, प्रेरित 7:60 पदमा। अब म यहाँनिर एउटा सत्य घटना तपाईँहरूको बिचमा भन्न चाहन्छु। सन् 1999 जनवरी 23 तारिकको दिनमा, आजभन्दा लगभग 20 वर्ष अगाडि, 20-21 वर्ष अगाडि इन्डियाको उडिसा राज्यमा चाहिँ एउटा विश्वासी मिसनरीको चाहिँ पुरा परिवारलाई चाहिँ जिउँदै जलाइयो। अस्ट्रेलियाका नागरिक 58 वर्षीय ग्राहम स्टुवर्ट स्टेन र 58 वर्षका ती व्यक्ति थिए र उनका दुई छोराहरू, एउटाको नाम फिलिप र एउटाको नाम तिमोथी, 8 वर्षको छोरा। उनीहरू चाहिँ ती अस्ट्रेलियाली नागरिक चाहिँ 34 वर्षदेखि त्यो उडिसा राज्यमा चाहिँ कुष्ठरोगीहरूको बीचमा बसेर उनीहरूको सेवा गर्दै अनि प्रभुको राज्य विस्तारको काम चाहिँ उनले गरिरहेका थिए। 34 वर्षदेखि परमेश्वरको सेवा गरिरहेको त्यो परमेश्वरको छोरालाई चाहिँ जीपमा सुतेको अवस्थामा, दुईवटा छोरा र आफू सहित जीपमा सुतेको अवस्थामा चाहिँ हिन्दू अतिवादी सङ्गठन बजरङ दलले चाहिँ आगो लगाएर चाहिँ जिउँदै मारे। उनीहरूले ती जीपबाट बाहिर निस्कन लाख कोसिस गरे, तर त्यो जीपको वरिपरि घोचा अनि बार अनि तरबार लिएर बसेका ती मानिसहरूले चाहिँ उनीहरूलाई चाहिँ जीपबाट बाहिर निस्कन दिएनन् अनि उनीहरू चाहिँ त्यही जीपमा चाहिँ आगोमा जलेर चाहिँ मरेको चाहिँ हामीले घटना हामी देख्दछौँ। अनि त्यस घटनाको मुख्य आरोपी दारा सिंह अनि लगायतहरू 12-13 जना टोटललाई चाहिँ अदालतले चाहिँ जन्म कैदको चाहिँ फैसला सुनायो। अनि एउटा अन्तर्वार्तामा जब ती मृतकको श्रीमती ग्लेडी स्टेनलाई चाहिँ जब अन्तर्वार्ता लिने क्रममा सोधियो, तपाईँको त श्रीमान मरे, दुईवटा छोरा त्यति राम्रा छोराहरू पनि मरे, तपाईँको एक हिसाबले त पुरै परिवार एकै झट्कामा चाहिँ तपाईँको स्वाहा भयो, अब तपाईँ चाहिँ को हृदयमा चाहिँ के भइरहेको छ अथवा तपाईँ के सोच्नुहुन्छ, ती हत्याराहरूलाई चाहिँ कस्तो किसिमको सजाय होस् भन्ने तपाईँ चाहनुहुन्छ भनेर चाहिँ ती महिलालाई जब अन्तर्वार्ता लिने क्रममा सोधियो अनि तिनले भनिन्, मैले मेरा ती पति अनि मेरा छोराहरूको हत्याराहरूलाई चाहिँ मैले हृदयबाट नै क्षमा गरिसकेँ। अब उनीहरूको हृदयमा चाहिँ उनीहरूप्रति चाहिँ मेरो हृदयमा कुनै पनि किसिमको तितोपना बाँकी छैन भनेर चाहिँ तिनले भनिन्। आमेन। कति ठुलो हृदय। श्रीमान अनि दुईवटा छोरालाई जिउँदै जलाउने मानिसहरूलाई तिनले भनिन्, उनीहरूप्रति चाहिँ मेरो हृदयमा कुनै पनि किसिमको चाहिँ तितोपना छैन, किनभने जब सबै कुराको कन्ट्रोल परमेश्वरको हातमा छ भने मैले चाहिँ मन दुखाएर, मैले मनमा चाहिँ पीडा गुम्साएर उनीहरूप्रति चाहिँ घृणा अनि आक्रोश पालेर चाहिँ के फाइदा छ? केही पनि फाइदा छैन। त्यसकारण म चाहिँ सबै कुरा चाहिँ परमेश्वरको हातमा सुम्पन्छु र मैले उनीहरूलाई चाहिँ क्षमा गरिसकेँ भनेर चाहिँ तिनले भनिन्। अनि तिनले भनिन्, घृणा र आक्रोशले उथलपुथल भएको त्यो पीडा तितो भएको मनलाई चाहिँ क्षमा दिएर मात्रै शान्त गर्न सकिन्छ अनि हाम्रो जीवनमा त्यसले चाहिँ आशिष ल्याउँछ, शान्ति ल्याउँछ भनेर चाहिँ तिनले भनिन्। आमेन। हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ त्यत्रो ठुलो घटनामा पनि तिनले चाहिँ क्षमा दिन सकिन्। अब हामी आफ्नो हृदयलाई विचार गरौँ, हामीले कतिपय अवस्थामा क्षमा दिन सकेका छौँ या छैनौँ, त्यो तपाईँ र मेरो व्यक्तिगत कुरा। यदि हामीले अझै पनि कसैको विरुद्धमा हामी क्षमा गर्न सकेका छैनौँ भने प्रभुको अगाडि घुँडा टेकेर क्षमा दिन र क्षमा लिन चाहिँ जरुरी छ। जब जब विश्वासी आत्मामा परिपक्व हुँदै जान्छ, आत्मामा परिवर्तन हुँदै जान्छ, अनि उसलाई चाहिँ यो क्षमा दिने र क्षमा लिने कुरा चाहिँ सहज बन्दै जान्छ। आमेन। अनि तेस्रो बुँदामा पवित्रतामा जिउँछ। परिवर्तन भएको विश्वासी चाहिँ पवित्रतामा जिउँछ। पहिलो पत्रुस 1:15 र 16 पदमा यहाँनिर परमेश्वरको वचनले भन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनहरूमा पवित्र हौ, किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। आमेन। परमेश्वर भन्नुहुन्छ, म पवित्र भएको कारणले चाहिँ तिमी अब पवित्र बन्नुपर्छ। अनि पहिलो कोरिन्थी 6:19 पदले भन्छ कि तिमीहरूको शरीर चाहिँ के हो त? पवित्र आत्माको मन्दिर हो। अनि जुन आत्मा चाहिँ पवित्र आत्मा परमेश्वरले तिमीहरूबाट पाएका छौ, त्यो आत्मा चाहिँ तिम्रो शरीरभित्र, तिमीभित्र बास गर्नुहुन्छ भनेर परमेश्वरको वचनले सिकाउँदछ। आमेन। कि परिवर्तन भएको विश्वासी चाहिँ पवित्रतामा जिउँछ। अनि यसको मतलब हो कि हाम्रो सोच विचार, हाम्रो जीवनशैली, हाम्रो कार्य सबैमा चाहिँ पवित्रता हुन जरुरी छ। अनि जब हामी पवित्रतामा जिउँछौँ, पवित्रतामा जिएको विश्वासीको जीवनमा हामीले पवित्र आत्माका फलहरू प्रेम, दया, भलाइ, शान्ति, आनन्द, संयमता र विश्वस्तता, यस्ता किसिमका पवित्र आत्माका फलहरू हामीले चाहिँ प्रष्ट रूपमा त्यो विश्वासीको जीवनमा हामी देख्न अनि महसुस गर्न सक्छौँ। अनि भनिन्छ, रिसको बेलामा कराउनलाई अथवा उफ्रनलाई, चिच्याउनलाई चाहिँ कुनै पनि शक्तिको आवश्यकता पर्दैन। तर रिसको बेलामा आफ्नो आवेगलाई, त्यो आक्रोशलाई चाहिँ शान्त गर्नको लागि चाहिँ सामर्थ्य चाहिन्छ, शक्ति चाहिन्छ। त्यसकारण हाम्रो आवेगमा, हाम्रो उत्तेजनामा, हाम्रो रिसमा हामी कस्ता किसिमका शब्दहरू प्रयोग गर्छौँ, तपाईँ र मेरो रियाक्सन कस्तो हुन्छ, कसैले हाम्रो विरुद्धमा केही कुरा गर्यौँ भने फर्स्ट इन्स्ट्यान्टमा चाहिँ पहिलो कुरामा तपाईँ र मेरो मुखबाट के निस्कन्छ अथवा हाम्रो चाहिँ विचार कस्तो आउँछ, त्यसले देखाउँदछ कि हामी पवित्रतामा छौँ या छैनौँ, अथवा हाम्रो साँच्चै आत्मामा परिवर्तन भएको छ या छैन, यो पनि हामी आफैलाई आफैलाई जाँचौँ। आमेन। म यहाँ कसैलाई पनि औँल्याउन अथवा कसैमा गल्ती देखाउनलाई आएको होइन। परमेश्वरको वचन जब जब म बोल्न मलाई अगुवाई हुन्छ, म जहिले पनि परिवर्तनकै कुराहरूमा, मानिसलाई सुधार्ने कुराहरूमा, प्रभुमा अगाडि बढाउने कुराहरूमा मलाई बोल्न मन लाग्छ। किनभने जबसम्म हामी यस संसारमा रहन्छौँ अनि पवित्र आत्मामा हामी चाहिँ दिनदिनै दिनदिनै प्रभुमा चाहिँ अगाडि बढ्दै हामी पूर्णतामा चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ। आमेन। त्यसकारण हामी पवित्रतामा जिउँछौँ भने हामी चाहिँ परमेश्वरको वचन अनुसार, उहाँको आत्मा अनुसार चाहिँ चल्न जरुरी छ। अनि अर्को, हामी परिवर्तन हामी भएका विश्वासी हौँ भने परिवर्तन भएको विश्वासी चाहिँ प्रार्थनामा समर्पित जीवन बिताउँछ। आमेन। प्रार्थनामा चाहिँ उसले जीवन बिताउँछ। पहिलो थेसलोनिकी 5:17 पदले भन्छ, निरन्तर प्रार्थना गरिरहु। निरन्तर भनेको गर्दै रहु, गर्दै जाऊ, प्रार्थनामा चाहिँ रुकावट हुनु हुँदैन। अनि कलस्सी 4:2 पनि भन्छ, सतर्क भएर धन्यवाद सहित अनि स्थिर भएर चाहिँ प्रार्थनामा चाहिँ लागिरहु। हरेक अवस्थामा चाहिँ विश्वासीहरूले चाहिँ प्रार्थना गरिरहनुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। विश्वासी जीवनमा प्रार्थना भनेको चाहिँ एउटा हाम्रो चाहिँ आशिषको स्रोत हो, हाम्रो जिउने आधार हो, अनि परमेश्वरसँग हाम्रो आत्मिक वार्तालाप हो, परमेश्वरसँगको हाम्रो आन्तरिक आत्मिक कुराकानी हो प्रार्थना। अनि शैतानको शक्तिबाट मानिसलाई बचाइराख्ने, आफ्नो आत्मालाई बचाइराख्नको लागि विश्वासीको सबैभन्दा ठुलो हतियार भनेको के हो त? प्रार्थना हो। आमेन। अनि अर्को बुँदा, परिवर्तन भएको विश्वासीले मण्डलीलाई प्रेम गर्छ। आमेन। परमेश्वरको वचनले भन्छ, मण्डली प्रभु येशू ख्रीष्टको दुलही हो। आमेन। अनि प्रभु येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, ख्रीष्ट मण्डलीको जग हुनुहुन्छ, ख्रीष्ट मण्डलीको सार हुनुहुन्छ। अनि सम्पूर्ण विश्वासीहरूको निम्ति महिमाको मुकुट पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि जसको हृदयमा चाहिँ ख्रीष्ट बस्नुहुन्छ, त्यस विश्वासीले चाहिँ मण्डलीलाई ख्रीष्टलाई जत्तिकै प्रेम गर्छ। आमेन। कि हामीले हाम्रो मण्डलीलाई प्रेम गर्न जरुरी छ। हिब्रू 10:25 पदमा त्यहाँनिर परमेश्वरको वचनले भन्छ कि कतिजनाको चाहिँ सङ्गतिमा चाहिँ नजाने बानी हुन्छ, तर हामीले चाहिँ प्रभुको दिन चाहिँ नजिक आइरहेको देखेको हुनाले एकले अर्कालाई चाहिँ प्रोत्साहन गर्नलाई, एकले अर्कालाई हौसला दिनलाई, प्रभुमा अगाडि बढाउनलाई चाहिँ नछाडौँ, प्रभुको नाउँमा भेला हुनलाई, सङ्गति गर्नलाई, मण्डली आउनलाई नछोडौँ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ।
भनिन्छ एउटा असल डाक्टरले चाहिँ एउटा बिरामीलाई चाहिँ रोगबाट टाढा राख्न सक्छ। एउटा असल वकिलले चाहिँ वकालत गरेर एउटा निर्दोष मानिसलाई चाहिँ सजायबाट बचाउन सक्दछ। अनि एउटा असल राजाले चाहिँ आफ्नो प्रजालाई चाहिँ उचित किसिमले चाहिँ रेखदेख गर्न सक्छ। अनि एउटा असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको चाहिँ राम्रोसँग चाहिँ हेरचाह गर्न सक्छ। अनि एउटा असल मण्डली, जुन मण्डलीको ख्रिस्ट चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, त्यो मण्डलीले चाहिँ विश्वासीहरूलाई चाहिँ शैतानको पासोबाट टाढा राख्छ, जोगाएर राख्छ। आमेन। प्रभु येशू ख्रिस्ट हाम्रो निम्तिमा मध्यस्थता गर्नुहुने, परमेश्वरसँग उहाँको दाहिने बाहुलीमा खडा भएर हाम्रो निम्तिमा निरन्तर रूपमा प्रार्थना गरिरहनुहुने हाम्रो पक्षको वकिल हुनुहुन्छ। आमेन। उहाँ राजाहरूका राजा हुनुहुन्छ अनि उहाँ असल गोठालो हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि त्यसकारण जुन विश्वासीले परिवर्तन भएको जीवन जिउन चाहन्छ, त्यसले चाहिँ मण्डलीलाई चाहिँ प्रेम गर्छ अनि शैतानको शक्तिलाई परास्त गर्ने प्रभु येशू ख्रिस्टको एउटा मात्रै शक्ति केन्द्र जो संसारमा छ, त्यो चाहिँ परमेश्वरको आत्मिक मण्डली हो। आमेन। त्यसकारण हामी विश्वासीहरूले मण्डली जान अनि मण्डलीलाई प्रेम गर्न अनि सङ्गतिमा भेला हुन चाहिँ छोड्नु हुँदैन। अब एउटा अन्तिम छ। अनि परिवर्तन भएको विश्वासी चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ प्रभु येशू ख्रिस्टको सुसमाचार चाहिँ फैलाउँछ। आमेन। प्रेरितको 1:8 पदमा हामीले त्यहाँनिर पढ्यो भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि के हुन्छ त? तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीले चाहिँ सारा सामरिया, यहुदिया र पृथ्वीको पल्लो छेउसम्म, अन्तिम छेउसम्म चाहिँ मेरो सुसमाचार फैलाउनेछौ भनेर चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभयो। आमेन। जब हाम्रो हृदयमा प्रभु येशू ख्रिस्टले भन्नुभए चाहिँ त्यो पवित्र आत्माको शक्ति सामर्थ्य आउँछ भने हामी विश्वासीहरू उहाँको सुसमाचारमा, उहाँको राज्यको निम्ति खट्ने कुरामा चाहिँ हामी कहिले पनि थाक्दैनौँ। अनि पहिलो थेसलोनिकी 2:8 पदमा त्यहाँ पावलले भनेका छन् कि तिमीहरूको बीचमा सुसमाचार चाहिँ स्नेहपूर्वक मायाले तिमीहरूको बीचमा चाहिँ सुसमाचार ल्याउनको लागि चाहिँ हामी आफ्नो प्राण दिनसम्म पनि तत्पर थियौँ भनेर। आमेन। पावलले भनेका छन् कि प्रभुको सुसमाचार तिमीहरूको बीचमा ल्याउनको लागि म आफ्नो प्राण दिन पनि तयार थिएँ भनेर। अनि दोस्रो तिमोथी 2:9 पदमा पावलले भन्छन्, प्रभु येशूको सुसमाचारको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै म साङ्लामा बाँधिएको छु र म शारीरिक जीवनमा साङ्लामा बाँधिएको हौला, तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन भनेर चाहिँ पावलले भनेको छ। आमेन। कि पावलले चाहिँ प्रभुको राज्यको लागि, उहाँको सुसमाचारको लागि चाहिँ उनले चाहिँ धेरै कष्टहरू भोगेको चाहिँ हामीले बाइबलमा पढ्न पाउँदछौँ। उहाँले धेरै कष्ट भोग्नुभयो, उहाँले कुटाइ खानुभयो, उहाँ धेरै पटक जेलमा बस्नुभयो, साङ्लामा बाँधिनुभयो, यहाँसम्म कि एकपटक पाम्फिलियाको पर्गामा जाँदै गर्नुहुँदा चाहिँ उहाँ चढ्नुभएको जहाज पनि ध्वस्त भयो, तैपनि उहाँ चाहिँ सुसमाचारबाट थाक्नु भएन। यहाँसम्म कि सुसमाचार प्रचार गर्दै गर्दा उहाँलाई चाहिँ टाउको काटेर चाहिँ मारियो। अनि उहाँ चाहिँ त्यो जीवनको अन्तिम घडीसम्म पनि उहाँले चाहिँ प्रभुको राज्य विस्तार गर्ने, उहाँको सुसमाचार फैलाउने काम चाहिँ उहाँले कहिले पनि त्याग्नु भएन। आमेन। त्यसकारण यदि हाम्रो जीवनमा पनि हामी त्यो पावलमा भएको परिवर्तन जस्तै प्रभुमा आएर हाम्रो जीवनमा चाहिँ परिवर्तन भएको छ, म एउटा असल प्रभुको छोराछोरी भएको छु भन्ने हाम्रो जीवनमा हामी महसुस गर्छौँ भने हामी प्रभुको राज्यको सुसमाचारको लागि कहिले पनि थाक्नुहुन्न। अनि वचनले भन्छ कि प्रभुको सुसमाचारको लागि पर्यो भने चाहिँ ज्यान दिन पनि तपाईँ र म चाहिँ तत्पर हुनुपर्छ। आमेन। हामी सक्छौँ, हामी सक्छौँ। आमेन। हामी प्रभुको निम्ति पर्यो भने ज्यान दिन पनि, उहाँको निम्ति कुटाइ खान, उहाँको निम्ति अपमान सहन हामी चाहिँ तयारी हुनुपर्दछ। अब हामी फेरि फर्केर हाम्रो आधार वचनमा जानेछौँ, रोमीको 2:2 पदमा। अनि परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो चाहिँ त्यो चाहिँ तिमीहरूले जाँच्न सक। मनमा परिवर्तन हौ, नयाँ हौ, अनि त्यसपछि परमेश्वरको सिद्ध इच्छालाई चाहिँ, परमेश्वरको उहाँको इच्छा हाम्रो जीवनमा के छ त्यो चाहिँ तिमीले चाहिँ जाँच्न सक भनेर चाहिँ परमेश्वरको वचनले भन्छ, हामी संसारको कुरामा मन लगाएर पुरानै स्वभावलाई पछ्याएर हिँडिरहेका छौँ अथवा प्रभुको छुवाईबाट, वचनको छुवाईबाट, पवित्र आत्माको छुवाईबाट मनमा नयाँ अनि परिवर्तन भएर चाहिँ अब नयाँ किसिमको आत्मिक जीवन जिरहेका छौँ। हामीले आफैले आफैलाई जाँचौँ, हाम्रो गन्तव्य, हाम्रो दौड कुन बाटोमा जाँदैछ हामीले आफैलाई निहालौँ। अनि अन्तमा परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा बुझ्न सक्नु नै हामीमा भएको परिवर्तनको चाहिँ प्रमाण हो। आमेन। जब हामी चाहिँ परमेश्वरको इच्छा अनुसार उहाँले देखाउनु भएको बाटोमा हिँड्छौँ भने तपाईँ र म ढुक्क भए हुन्छ कि हामी असल बाटोमा छौँ र परमेश्वरले हाम्रो जीवनलाई परिवर्तन गर्नुभएको छ। आमेन। धन्यवाद छ। आउनु सानो म प्रार्थना गर्नेछु। महान परमेश्वर, धन्यवाद छ तपाईँलाई, यो मिठो वचन प्रभु तपाईँले बोल्नुभयो। अनि प्रभु हाम्रो जीवनमा प्रभु आएका ती परिवर्तनहरूलाई प्रभु तपाईँको राज्यमा हामीले लगाउन सकेका हौँ। अनि प्रभु यो परिवर्तित जीवन प्रभु तपाईँको आज्ञामा, तपाईँको इच्छामा अनि प्रभु तपाईँको ग्रहण योग्य प्रभु ती इच्छाहरू जानेर प्रभु तपाईँमा जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्छु अनि माग्छु आशिष येशू प्रभुको जीवित अनि उच्च नाउँमा, आमेन। जय मसीह सबैजनालाई।
परमेश्वरलाई धन्यवाद होस् र एकदम नै आशिषमय वचन हामीले सुनेका छौँ। सुनेर हामीले एउटा कानले सुनेर अर्को कानले हामीले उडाउने छैनौँ, हामीले यसलाई मनन गर्नेछौँ। र एकदम नै आशिषमय वचन हाम्रा अति नै प्यारो भाइ उपेन्द्र भाइले भन्नुभएको छ। यो कुराहरू हामीले मनन गर्नेछौँ। परिवर्तन जीवन, परिवर्तित जीवनको थिमलाई लिएर उहाँले आउनुभएको छ। तपाईँहरूले धेरै टिपोट गरेर टिक लाउनु भयो होला। हामी जीवनमा पछि गएर पनि यसलाई हामीलाई काम लाग्छ। हामी सबैलाई पढ्नुपर्छ वचन।